नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संसदमा दलहरूको जस्तो खालको उपस्थिति छ त्यसले समीकरण बनाएरै सरकार चलाउनु पर्ने बाध्यता दलहरू सामु छ। यद्यपि राजनीतिलाई विज्ञान भनेर भन्दै गर्दा समीकरण, गठबन्धन जे हुन्छ त्यो चाहिँ विचार मिल्नेहरूसँग मात्रै हुन्छ भनेर भनिन्छ। यद्यपि नेपालमा भने त्यो समीकरण कुन बेला कोसँग कतिखेर बन्छ भन्नै नसकिने अवस्था छ। अहिले एउटा समीकरणले सरकार चलाइरहेको छ। समीकरणमा भएका दलका नेताहरूले सुशासनको अभियान चलाउँछौँ भनेर भन्ने गर्नुहुन्छ। यद्यपि प्रत्येक दिन एउटा काण्डको चर्चा सेलाउन नपाउँदै अर्को काण्ड सार्वजनिक हुने गरेको छ। यता नेपाली राजनीतिमा त्यसो देखिरहँदा आम मान्छेहरूको आवेग आक्रोश पनि बढ्दै गएको देखिन्छ। आम मान्छेहरूले दलहरूलाई पत्याउन छोडेका छन्, आक्रोशित छन्, उनीहरूले गुनासो गर्ने गर्छन्। आम मान्छेहरूको गुनासो प्रत्येक दिन देखिने यस्ता सार्वजनिक हुने काण्डहरू, दलहरूका नेताहरूको व्यवहार, उनीहरूको प्रवृत्ति लगायतका विषयले नेपालको राजनीति कतातर्फ लान्छ, नेपालको भविष्य कस्तो छ, केही चर्चामा रहेका काण्डहरू र नेपाली राजनीतिको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो देशमा एउटा प्रकरणको चर्चा सेलाएको हुन्न, फेरि अर्को प्रकरण आउँछ। खासमा चाहिँ यो सरकारी संयन्त्र अलि बढी चनाखो भएर त्यस्ता प्रकरणहरू सार्वजनिक भएको कि कमजोर भएर?
मैले यो सरकारी संयन्त्र त एउटा कुरामा चनाखो छ, भ्रष्टाचारका काण्डलाई लुकाउनलाई चाहिँ चनाखो छ, त्यसलाई चाहिँ दबाउनमा उनीहरू चनाखो छ र उनीहरू त्यसका लागि भरमग्दुर प्रयत्न गर्छन्। तर कहिलेकाहीँ त्यो सारा प्रयत्न गर्दा गर्दै पनि काण्डहरू बाहिरिन्छ। त्यसकारण यो उहाँहरूले चाहिँ कुनै यो यसलाई चाहिँ एक्सपोज गर्न खोजेर होइन, त्यो कुनै भ्रष्टाचार र सुशासन, भ्रष्टाचारले नियन्त्रण वा सुशासनको प्रत्याभूति गर्न खोजेर यी काण्डहरू बाहिरिएका होइनन् कि दबाउन खोज्दा खोज्दै, लुकाउन खोज्दा खोज्दै कहिलेकाहीँ यी काण्डहरू चाहिँ बाहिरिँदो रहेछ।
त्यही हो, यो सुन समातिएको समातिए छ, अर्कोतिर त्यो एनसेलको चर्चा पनि त्यस्तै छ।
अब सुन त यस्तो हो, कहिलेकाहीँ अब सुन त एउटा व्यापक मात्रामा तस्करी हुने गर्दछ। अब कहिलेकाहीँ कसो कहाँ के तन्तु खुस्किन्छ, सेटिङमा के कहीँ मिल्दैन, भागबन्डा मिल्दैन, त्यस कारण केही कहिलेकाहीँ त्यो समातिन्छ पनि। अब कहिलेकाहीँ त समातेको देखाउनु पनि पर्यो। जो चाहिँ जसको कुनै प्रोटेक्सन छैन पावरको ग्यालरीभित्र या त्यहाँको संयन्त्रभित्र, किन स्टेटको एजेन्टहरू, स्टेटका फङ्सनरिजहरू नै एउटा माफिया शैलीमा काम गर्दो रहेछ र उनीहरूको एउटा चाहिँ गिरोह चाहिँ देखिन्छ। र कहिलेकाहीँ त्यो गिरोहहरूको नियन्त्रणभन्दा बाहिरको या उनीहरूको जानकारी बिनाको या कसैले सेटिङ मिलाउनु नसक्नेहरू हो, त्यस्ता व्यक्तिहरू पात्रहरू कहिलेकाहीँ एयरपोर्टमा समातिन्छन्। त्यो चाहिँ रुल होइन, एक्सेप्सन हो। समातिनु भनेको अपवादको रूपमा केही मान्छेहरू समातिने मात्रै हो।
यस्तै यस्तै यो सार्वजनिक भइरहेका काण्डहरूमा पनि त्यही काण्डमा पनि राजनीति हुने गरे हो। जस्तो नेताहरूको आरोप प्रत्यारोप सुनिन्छ नि, एनसेलकै बिक्री सन्दर्भमै होस् अथवा सुनका सन्दर्भमा होस्, अन्य प्रकरणका सन्दर्भमा होस्,
अब एउटा यस्तो छ, अहिलेको जति पनि अब टप मोस्ट लिडर्सहरू छन्, कहीँ न कहीँ ठुला ठुला काण्डमा उनीहरूको ठुला ठुला भ्रष्टाचारको काण्डमा उनीहरूको संलग्नता बिना, उनीहरूको चाहिँ सहभागिता बिना, उनीहरूको जानकारी बिना यो सम्भव हुँदैन।
भनेको राजनीतिक संरक्षण बिना तस्करी बढेको पनि छैन, त्यो एनसेलको सेयर बिक्रीमा जे देखिरहेछ त्यो पनि होइन।
जसो त्यो सम्भवै छैन। हो, अहिले मुलुकको अवस्था हेर्दाखेरि के छ भने को तस्कर हो को राजनीतिज्ञ हो छुट्याउनै गाह्रो भइसक्यो, को माफिया डन हो को राजनीतिज्ञ हो त्यो छुट्याउनै गाह्रो भइसक्यो। राजनीतिक दलहरू पनि कस्तो भइसक्यो भने एउटा यो माफियाको गिरोह जस्तो भइसक्यो। राजनीतिक दल होइन कि त्यसमा गिरोह तन्त्र हाबी हो र त्यहाँ के छ भने कुनै विचारको कुनै राजनीति छैन। अघि तपाईँले भन्नुहुन्थ्यो नि कि भूमिकामा तपाईँले भन्नुभयो कि यो विचार नमिलेका दलहरू कसरी जोडिए, विचार त मिल्नै पर्दैन नि, उनीहरूको स्वार्थ मिले भइहाल्यो नि। जति पनि गठबन्धनहरू नेपालमा हुने गर्छ त्यो वैचारिक धरातल समान भएर विचार मिलेर एउटा कुनै एजेन्डामा चाहिँ सहभागिता होइन। त्यो भनेको के छ भने खाने कमाउने कुरामा यदि कुरो मिल्यो भने त्यो गठबन्धन गर्न, ह्यान्डसेक गर्न, अँगालो हाल्न त्यो कुनै आइतबार पर्खिनु पर्दैन।
त्यस कारण के हो भने किनभने अब राजनीतिमा विचारविहीनताको कुसंस्कृति हावी भइसक्यो, विचार नै छैन।
त्यसो भने
राजनीति भनेको त विचारहीनहरूको एउटा झुन्ड भइसक्यो।
यो नेताहरूको आरोप प्रत्यारोप चाहिँ के हो? जस्तो एनसेल बेकरीकै सन्दर्भमा पनि सुन्नुभयो होला, प्रधानमन्त्रीकै परिवारभित्रका मान्छेहरूको नाम लिएर बाहिर आइरहेछ।
होइन, यो एउटा कथा छ नि, एउटा यो के छ भने यहाँ जो जति ठुलो चोर छ त्यो त्यति ठुलो आवाजमा कराउँछ, आफ्नो चोरीलाई लुकाउनु पर्यो। एउटा कथै छ नि, एउटा चोरले अब आफूले चोरेको छ तर भिडमा गएर चोर चोर भनेर कराउन थाल्यो। त्यो कथा हामीले बच्चैदेखि सुन्दै आएको, एक्ज्याक्टली त्यही कथा हो। त्यो चोर चोर भनेर जुन कराउनेहरू त्यो आफै त्यो चौर्य कर्ममा चाहिँ उनीहरूको पनि संलग्नता छ र त्यसबाट चाहिँ कसैले मलाई नै आरोप लगाउला कि भनेर उसले चाहिँ झन् चर्को स्वरमा कराउनु पर्यो। एउटा कुरा यो छ र त दुईवटा कारण छ।
अलिकति त्यो स्वतन्त्र सांसदको
एउटा त आफ्नो आफ्नो चौर्य कर्मलाई लुकाउनलाई पनि हल्ला गर्नु पर्यो। अर्को कहिलेकाहीँ के हुन्छ भने अब मैले पाउनुपर्ने त यति थियो, मैले त यति मात्रै मेरो भाग बन्डा भयो, या मैले यो चाहिँ पर्टिकुलर केसमा चाहिँ मैले चाहिँ आफ्नो भागै पाइनँ हो, यस्ता कुराले कहिलेकाहीँ कराउने गर्दछन्। तर कुनै एकदम त्यो कुनै चाहिँ पब्लिकको एउटा चाहिँ इस्युजहरूलाई रेज गर्नको लागि त्यसरी कराएको होइन। त्यो स्वार्थ मिलेन या भने जति रकम या भने जति चाहिँ भाग पाइएन भन्ने मात्रै हो।
अलिकति जस्तो स्वतन्त्र सांसद, एकजना स्वतन्त्र सांसदको अलिक बढी आइरहेछ, प्रधानमन्त्रीको परिवारकै सदस्यहरूका विषयमा जसरी बोल्नु भएको छ नि, प्रधानमन्त्रीले पनि अतिवादीहरूले चाहिँ यो भ्रामक प्रचार गरे भन्ने उहाँको प्रतिक्रिया थियो। खास त्यो एनसेल बेकरीकै सन्दर्भमा हेरेर जे जे आइरहेछ नि, तपाईँले पाएको चाहिँ के हो खास?
होइन, अब यो चाहिँ एनसेलको जुन प्रकरण छ त्यसमा चाहिँ गम्भीर चाहिँ धोखाधडी भएको छ, राष्ट्रिय धोखाधडी भएको छ। जस्तो अब कानुनले स्पष्ट रूपमा एउटा यो ऐनको यो 15 टमा चाहिँ स्पष्ट रूपमा के भनेको छ भने यदि 5% भन्दा बढी सेयरको ट्रान्सफर हुन्छ भने त्यहाँ चाहिँ प्राधिकरणको विद्युत दूरसञ्चार प्राधिकरणको अनिवार्य रूपमा चाहिँ स्वीकृति लिएको हुनुपर्छ। यो चाहिँ mandatory provision of the law हो, त्यसको बाध्यात्मक प्रावधानको चाहिँ पालना हुनैपर्छ। तर अब त्यो नियामक जो निकाय छ प्राधिकरण, दूरसञ्चार प्राधिकरण, त्यो चाहिँ रेगुलेटरी बडी हो। त्यो रेगुलेटरी बडीको चाहिँ अब औपचारिक रूपमा जानकारी छैन, या अब चाहिँ दूरसञ्चार प्राधिकरणको अफिसियल्सहरूको पनि अब मिलोमतो हुनसक्छ। तर के छ भने उनीहरूलाई चाहिँ जानकारी चाहिँ छैन, या पाएको जानकारी पनि ल ठिकै छ हामीलाई कमिसन आउँछ भने किन जानकारी गराउनु पर्यो। किनभने यो यहाँ त के छ भने कुनै बेला यो आजियाटाले क्यापिटल गेन ट्याक्स तिर्न खोज्दाखेरि पनि नेपालको प्रधानमन्त्रीले भन्नुभयो होइन यो तिर्नु पर्दैन, यो हामी नै बाँडचुँड गरौँ भनेर भनेको कुरा पनि यो पनि अफिसियल, उनीहरूको अफिसियल डकुमेन्टमा यो पनि उल्लेख छ। भन्दाखेरि के हो भने यो जुन कानुनको जुन म्यान्डेटरी प्रावधान छ त्यसको चाहिँ पालना भएको छैन। अर्को कुरा के भएको छ भने अब यो 5-6 वर्षमा यो अहिले चाहिँ एनसेलको करिब करिब 6 देखि 10 खरब उसको चाहिँ एसेट छ र त्यसको चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि 1 खरब 43 अरबमा चाहिँ त्यसको चाहिँ सेयरको कारोबार भएको थिए। अहिले आएर चाहिँ त्यो जम्मा 6 अरब 66 करोड कति हो, त्यसमा चाहिँ यो कारोबार भएको छ। भन्दाखेरि जसको एसेट नै 6 खरबदेखि 10 अरब छ, एउटा रफ अनुमान त्यसका जानकारहरूले भन्छन्। अब अहिले चाहिँ त्यो त्यति न्यून कसरी भयो त? त्यो चाहिँ त्यो यो त यसै पनि अवास्तविक छ, यो त यसै पनि यो यसमा चाहिँ गम्भीर चाहिँ धोकाधडी र बदमासी भएको छ। र यसमा चाहिँ के छ भने जस्तो क्यापिटल गेन ट्याक्स, किनभने यस्तो खालको ट्रान्जेक्सन हुने बित्तिकै क्यापिटल गेन ट्याक्स पुँजीगत लाभ कर भन्छ, त्यो चाहिँ तिर्नुपर्ने हुन्छ।
लाभ कर
अब त्यो त तिर्न नखोजेको स्पष्ट देखियो नि त। यसमा त कुनै धेरै ठुलो विशेषज्ञ पनि हुनु पर्दैन, एउटा सामान्य मान्छेले पनि भनिदिन सक्छ कि यसमा चाहिँ यो 50 लाख आनाको जग्गालाई 1 लाख आनामा चाहिँ मालपोतमा गरेर पास गरेर राजस्व चाहिँ छल्न खोजेको देखियो।
त्यही त यसो हुँदा नि सुशासन अभियान दुनियाँ जे जे के कुरा गरे पनि नि विमानस्थलबाट सुन भित्रनु अथवा त्यो लाभ कर तिर्न चाहिँ नि नतिरिकन बाहिरिन्छु भनेर सोच्नु भनेको त्यो अपराध गर्नुमा त्यो आँट आउनु भने त काहीँ न काहीँ त्यो राजनीतिसँग जोडिएकै कुरा भयो नि।
अनि यो एनसेलको जुन घोटाला छ नि, यत्रो ठुलो घोटाला चाहिँ यो स्टेट फङ्सनरिजहरूको, हाई लेभलको फङ्सनरिजहरूको ब्याकिङ बिना यो सम्भव छैन। त्यसमा पनि एउटा इन्ट्रेस्टिङ कुरो के छ भने अब 6 वर्षपछि त्यो चाहिँ स्टेटको ओनरसिपमा आउँदै थियो, आउनै पर्ने त्यो कानुनी बन्दोबस्त छ। हुन त यो पनि प्रयत्न भएको थियो कि त्यो कानुनको दफा 33 हो जस्तो लाग्छ, त्यो नै डिलिट गरौँ, किनभने सरकारको जुन ओनरसिपमा आउने कुरालाई नै त्यो यो नै संशोधन गरेर हटाइदिउँ भन्ने पनि प्रयास भएको थियो, तर त्यो हुन सकेन। त्यो प्रावधान छ। 6 वर्षपछि करिब चाहिँ यो एनसेल गभर्मेन्ट अफ नेपालको चाहिँ ओनरसिपमा आउनेवाला थियो। अहिले नै एउटा प्रपञ्च के गरियो भने अब 80% सेयर चाहिँ त्यो चाहिँ युकेमा दर्ता भएको स्पेक्ट्राइट युके भन्ने कम्पनी, जसको एक पाउन्डमा चाहिँ त्यो दर्ता भएको छ, त्यसको कुनै ट्रेडिङ हिस्ट्री छैन, कुनै बिजनेस व्यापार गरेको कुनै त्यसको इतिहास छैन, उसको अरू कुनै केही पुँजी देखिँदैन, उसको कुनै स्टाफ पनि देखिँदैन, उसको कुनै अफिस देखिँदैन, केही पनि छैन। त्यस्तो एउटा कम्पनीले लाई त्यो बेचिएको छ भनेपछि यो त ठुलो धोखाधडी भन्ने कुरा त यसै स्पष्ट हो। त्यसको के एउटा कुनै क्रेडिबल हिस्ट्री नै छैन। 6 अरबैमा भए पनि त्यो 6 अरबको स्रोत के हो त्यो पनि देखाइएको छैन। भनेपछि यो त राष्ट्रमाथि एउटा गम्भीर धोखाधडी गरिएको छ। हामीलाई विदेशी लगानी चाहिन्छ, किनभने अहिलेको यो ग्लोबलाइज वर्ल्डमा
त्यही त यसो हुँदा नि जस्तो आम मान्छेको आशंका सरकारप्रति अथवा त्यसका नेताहरूप्रति, दलका नेताहरूप्रति जानु त सही नै देखियो नि होइन, तपाईँले भनेअनुसार चाहिँ।
एक्ज्याक्टली त्यो त होइन, यो त के छ भने गम्भीर रूपमा यो चाहिँ धोखाधडी भइरहेको छ। अघि पनि मैले भन्दै थिएँ, नेपालमा हामीलाई फरेन इन्भेस्टमेन्ट चाहिन्छ। कुनै पनि अहिलेको ग्लोबलाइज वर्ल्डमा के हो भने, किनभने अहिले एडको विदेशी सहायताको आधारमा कुनै पनि नेसनले प्रोग्रेस गर्दैन। अहिले हामीले चाहिएको के हो भने ट्रेड र इन्भेस्टमेन्ट नै हो। नेपालको व्यापार बढ्नु पर्यो, बिजनेस भोल्युम बढ्नु पर्यो, ट्रेड भोल्युम बढ्नु पर्यो, इन्भेस्टमेन्ट नेपालमा आउनु पर्यो। इन्भेस्टमेन्ट आएपछि के हुन्छ भने यसले चाहिँ क्यापिटल ल्याउँछ, यसले चाहिँ टेक्नोलोजी ल्याउँछ, यसले चाहिँ स्टेटलाई ट्याक्स तिर्छ, यसले चाहिँ यो जब क्रिएट गर्छ। त्यो चाहिँ नेपाली कुनै पनि देशको इकोनोमीलाई एउटा डाइनामिक बनाउनलाई त्यो चाहिँ एकदम आवश्यक छ। त्यसकारण अब नेपालमा यस्तो खालको चाहिँ विदेशी लगानी आएर धोखाधडीपूर्ण यो लगानीले नेपालले के फाइदा हुन्छ? नेपालको त झन् यो त झनै ठुलो नेपाललाई कङ्गाल बनाउने कुरो हो।
त्यही त अब
भन्दाखेरि के छ भने यो त विदेशी लगानीको जुन आधारभूत उद्देश्य हो, the very purpose of foreign investment, जुन कुराका लागि हामीलाई इन्भेस्टमेन्ट चाहियो त्यो नै डिफिट हुने गरी अब यस्तो खालको चाहिँ यो नक्कली लगानीकर्ताहरू ले गर्दाखेरि त मुलुकको अर्थतन्त्र समाप्त हुने भयो, स्वाहा हुने भयो। त त्यस कारण यस्तो खालको र यो कुरा चाहिँ म it's writing in the wall म लेखेर दिन सक्छु कि यो ठुला नेता र ठुलो चाहिँ ब्युरोक्राटहरूको चाहिँ जानकारी बिना भएको छैन। अहिले चाहिँ यो चाहिँ दूरसञ्चार प्राधिकरणकोले जतिसुकै त्यसका अफिसियल्सहरूले सिओहरूले जतिसुकै हामीलाई थाहा दिएन, जानकारी दिएन भनेर यो चाहिँ कोलाहल गरे पनि यो सबै मिलोमतोमा भएको छ। यो उनीहरूको मिलोमतोमा नभइकन यो सम्भवै छैन। ठुला करदाता डिपार्टमेन्टको पनि यसमा मिलोमतो छ। पहिले नै एनसेलको यो आजियाटाले 57 अरब कर तिरेको छैन।
छैन।
अहिले चाहिँ के छ भने 6 वर्षपछि फेरि एउटा यो चाहिँ नवीकरण कर नै झन्डै झन्डै 20 अरब तिर्नुपर्ने थियो। अर्को कुरा के छ भने एउटा पार्ट हो। अर्को चाहिँ यो एनसेलको अर्को धोखाधडी कहाँ छ भने यसले चाहिँ अनुमति लिँदाखेरि उद्योग विभागबाट खालि यो फोन सञ्चालनको लागि फोन गर्ने फोन उठाउने कुराको लागि मात्रै अनुमति लिएको। अहिले यो डेटाहरू कसरी गरिरहेको त्यसको त अनुमति नै छैन। हो यो कुरा चाहिँ प्राधिकरणलाई थाहा छैन, यो सबै कुरा थाहा छ र उनीहरूको मिलीभगतमा उनीहरूको मिलोमतोमा यो काम भइरहेको छ। भन्दाखेरि त के हो भने यो त धेरै ठुलो एउटा अपरेसनको आवश्यकता छ।
त्यही त अब सरसर्ती हेर्दा जतिसुकै चाहिँ सुशासनका नारा दिए पनि जे भने पनि तपाईँले भनेअनुसार नै मान्ने हो भने अब ठुला नेताहरू पनि कर्मचारीहरूको पनि मिलिमतो बिना यस्ता प्रकरणहरू बाहिर जसरी आइरहेछन् त्यो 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 त्यो
तिनवटा एलिमेन्ट छ, हेर्नुहोस्, तिनवटा एलिमेन्ट छ खतरनाक। एउटा चाहिँ यो नेताहरू, अर्को यो करप्ट ब्युरोक्राटहरू र यो बिचौलियाहरू। यो तिनवटाको यस्तो चाहिँ संयुक्त मोर्चा तयार भएको छ जसले के गरेको छ भने स्टेटको माफियाकरण भएको छ, स्टेटको प्राइभेटाइजेसन भएको छ, state has been hijacked, the law has been hijacked. त्यसकारण हामीले जतिसुकै लोकतन्त्रको कुरा गरे पनि मूलतः यो चाहिँ एउटा बिचौलिया तन्त्र हो, बिचौलिया। जस्तो यसमा पनि अब एकजना के आचार्यको नाम आएको छ, सिङ्गापुरको नागरिक, नेपालको व्यक्ति सतीशलाल आचार्य, त्यो व्यक्तिको यत्रो सम्पत्तिको स्रोत के हो, त्यसको छानबिन हुनु पर्यो हो।
सतीशलाल आचार्य।
तर उसले होल स्टेटलाई नचाउँदो रहेछ, होल स्टेटलाई मेनुपुलेट गर्दो रहेछ र यो स्टेटलाई ट्याक्स नतिर्नको लागि कतिवटा जाल प्रपञ्च गरिएको छ भन्दाखेरि यो चाहिँ एउटा जुन डिजाइन छ, यो जुन डरलाग्दो किसिमको जुन यो गिरोह तन्त्र तयार भएको छ, अब यसलाई एउटा गम्भीरतापूर्वक सम्बोधन नगर्ने हो भने अब नेपाल त आर्थिक रूपमा टाट पल्टिसक्यो, मोरली पनि ब्याङ्क्रप्ट छ, अब इकोनोमिकली पनि यो ब्याङ्क्रप्ट स्थिति जान्छ।
त्यही त, आर्थिक अवस्था नाजुकै छ, राजनीति पनि सही दिशातिर छैन जस्तो देखिन्छ। अब यस्तो हुँदै गर्दा आम मान्छेहरूको गुनासो त्यही खालको छ, आक्रोश आवेग पनि छ।
हजुर,
यो हुँदा जे जे बढिरहेछ नि, यसले त तिनै दलहरू अनि तिनै नेताहरूलाई सङ्कटमा पार्ने होइन भने अन्ततोगत्वा
होइन, उनीहरूलाई यो सङ्कटमा, उनीहरूलाई सङ्कट पर्दैन, उनीहरू व्यक्तिगत रूपमा सबै सुरक्षित छन्। उनीहरूलाई के छ भने अथवा
दलहरूको भविष्य सङ्कटमा पर्यो भने
होइन, उनीहरूलाई दलको यस्तो छ अहिले तत्काल उनीहरू तत्कालीनतामा बाँच्दछन्। जस्तो एउटा के भन्छ भने जो रियल स्टेट्सम्यान हुन्छ, जो राजनेता हुन्छ, उसले पो भविष्यको पुस्ताको बारेमा सोध्दछ। यी त नेता पनि होइनन्, राजनेता त धेरै परको कुरो, यी सामान्य राजनीतिज्ञ पनि होइनन्। यी भनेका चाहिँ के हो भने यो चाहिँ व्यापारीहरू हुन्। व्यापारी पनि यिनीहरू चाहिँ के छ भने यो तस्कर टाइपका व्यक्तिहरू हुन्। दुर्भाग्य के छ भने यस्तो तस्कर तन्त्रले मुलुकलाई गाँजेको छ। आज चाहिँ के छ भने को तस्कर, को चाहिँ डन, को चाहिँ नेता, को चाहिँ राजनीतिज्ञ भन्ने जुन विभेद हो त्यो मेटिएको छ। अब सबै उस्तै उस्तै छन्, नेता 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 जस्तो छैन, तस्कर र नेतामा फरक छैन, डन र नेतामा फरक छैन। र एउटा के हो भने त्यसरी नै मैले अघि भने कि स्टेटको चाहिँ एउटा माफियाकरण, state is behaving as if it is a mafia. स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने पब्लिक वेलफेयरमा काम गर्नु हो नि। नेता पनि त एउटा पब्लिक ट्रस्टी हो नि त। राज्यको उसले यत्रो ठुलो जिम्मा लिएको छ, नागरिकको जिम्मा लिएको छ, तर उसले एउटा चाहिँ गिरोहको रूपमा काम गरिरहेको छ र प्लन्डरिङ the nation, राज्यको चाहिँ दोहन गरिरहेको छ। किन राजनीति सबै उद्योग धन्दाहरू चाहिँ ध्वस्त भइसक्यो
त्यही त अहिले चाहिँ तपाईँले भने जस्तै राजनीति र त्यो अपराधको साइनो चाहिँ एकदम गहिरो देखियो।
हो।
यो गहिरो देखिँदै गर्दा नि अहिले हामीले त्यो संविधान सभा मार्फत निर्वाचन गरेर 6-6 वर्ष लगाएर चाहिँ संविधान बनायौँ, त्यो संविधानले एउटा प्रणालीको विकास पनि गर्यो। तर अहिले चाहिँ त्यो संविधान अनि त्यो प्रणालीमै जसरी प्रश्न उठिरहेछ नि, त्यसमा यसले झन् थप बल पुर्याउला नि।
होइन, संविधान त होइन, संविधान त यिनीहरूले पोलेर खाइसके। संविधानको चाहिँ ठुलो डिलेजिटिमाइजेसन भयो, किनभने संविधानले जुन गरेका प्रतिज्ञाहरू हुन्, जुन प्रमिसेसहरू हुन्, त्यो कहीँ पनि पुरा भएको छैन। संविधान भनेको खालि त्यो एउटा किताबको एक थान किताब होइन नि। संविधान भनेको चाहिँ के छ भने एउटा जीवित दस्तावेज हो। जीवित दस्तावेज किन भनिन्छ भने यसले गरेका जुन प्रतिज्ञाहरू हुन्, लाभहरू हुन्, त्यो आम नागरिकले अनुभूत गर्न पाउनु पर्यो, त्यसको चाहिँ लाभ चाहिँ ग्रहण गर्न पाउनु पर्यो। संविधानले जुन सुशासनको परिकल्पना गरेको छ, विधिको शासनको परिकल्पना गरेको छ, नागरिकका मौलिक हकहरूको जुन परिकल्पना गरेको छ, त्यसको लाभ चाहिँ आम नागरिकले फिल गर्नु पर्यो, त्यसको लाभ चाहिँ लिन पाउनु पर्यो। तर अहिले त्यो कहाँ छ? अहिले त के छ भने यो संविधान त हाइजेक्ट भएको छ।
त्यही त यसो हुँदा अगाडि नेपाली राजनीति कसरी जान्छ? जस्तो कुनै पार्टी सङ्गठन नभएकै व्यक्तिहरूले चाहिँ आन्दोलनको घोषणा गरे भने उसका पछाडि पनि मान्छेहरू लागिरहेछ, एक खालको आक्रोश छ दलहरूको, त्यसका नेताहरूको यो अकर्मण्यता देखिन्छ, अपराध र राजनीतिको साइनो यसरी बढिरहेछ भन्दै हुनुहुन्छ तपाईँ, त्यसले लान्छ चाहिँ कता?
होइन, यो त मुलुक हामी एउटा चाहिँ ड्राइभर बिनाको, ब्रेक बिनाको, स्टेरिङ बिनाको एउटा चाहिँ मोटरमा यात्रा गर्दैछौँ। त्यो कहाँ गएर एक्सिडेन्ट हुन्छ थाहा छैन। त्यो त एक्सिडेन्ट हुनु त निश्चित छ। जुन चाहिँ गाडीमा तपाईँको ड्राइभरै छैन, जसको ब्रेक नै छैन, जसको स्टेरिङै छैन, अनि त्यसले त्यही गन्तव्यमा पुर्याउँछ? गन्तव्यमा नपुग्ने कुरा त सुनिश्चित छ। हामी त ओह्रालो लाग्दैछौँ।
त्यो गन्तव्यमा नपुग्दा नि व्यवस्थामा सङ्कट आउँछ कि आउँदैन?
होइन, व्यवस्थामा सङ्कट आइसक्यो, व्यवस्थामा सङ्कट आइसक्यो र चाहिँ के छ भने मुलुकको टाट पल्टिन थाल्यो। अब अहिले नेपालको सबै इन्डिकेटरहरू हेर्नुहोस्, आज गरिबी बढ्दैछ, बेरोजगारी बढ्दैछ, कुशासन बढ्दैछ, भ्रष्टाचार बढ्दैछ। अनि यस्तो स्थितिमा हामीले संविधान बनाएको छौँ, त्यसको केही पनि अर्थ छैन, किन संविधान फङ्सनै गर्दैन। संविधानलाई सिस्टमेटिक ढङ्गले त्यो नेताहरूले चाहिँ डिफङ्क्ट बनाएका छन्। यो संविधानलाई सबैभन्दा ठुलो खतरा नै यिनै नेताहरूबाट छ, भ्रष्ट नेताहरूबाट छ।
अब यिनै नेताहरूबाट छ भनेर भनिरहँदा नि यो भएका कमजोरीहरू जे छन् त्यसलाई सच्याउने, आम मान्छेहरूलाई त्यो भरोसा दिलाउने त्यो दायित्व भने पनि राजनीतिक दलहरूको होला। अहिले जस्तो समय छ नि यसलाई समयानुकूल बनाउन अथवा चाहिँ नि यो व्यवस्थाको प्रतिकूल जे हो त्यो चाहिँ आम मान्छेहरूसम्म पुर्याउन त्यो खालको नेतृत्व चाहिँ विकास भएको छ जस्तो अहिले।
होइन, अब होइन, मुलुक चाहिँ एउटा हामीले फेस गरिरहेको चाहिँ के हो भने नेतृत्वविहीनताको सङ्कट हो यो। There is no leadership at all. कोही क्रेडिबल एउटा मान्छे छैन, कसैले पनि एउटा नागरिकमा आशा जगाउन सक्ने एकजना पनि व्यक्ति छैन। र अघि तपाईँले भने जस्तो यो नागरिकहरूको चाहिँ निराशाको ब्यारोमिटर यति बढेको छ कि एउटा कुनै हैसियतै नभएको मान्छे, कुनै इतिहासै नभएको मान्छे आफै एउटा तमाम किसिमको चाहिँ ब्याङ्क ठगीदेखि लिएर जम्मै घपलाबाजी गरेको एउटा व्यक्तिले गर्दा पनि मान्छे सडकमा आउन तयार छ भनेपछि यो त हाम्रो नेताहरूले त यस्तो स्थितिमा त सुसाइड गर्नुपर्ने हो।
त्यही त मैले जान्न खोजेँ नि यही नि,
यो त साँच्चै, किनभने यो it speaks volume about their failure. उनीहरूको जुन विश्वसनीयता त जिरोमा पुगिसक्यो, उनीहरूको राजनीतिक चाहिँ जुन पुँजी हो त्यो त जिरोमा पुगिसक्यो। अब त्यति हुँदा पनि उनीहरू जीवित छन् र आत्महत्या गर्दैनन् भने त्यो त उनीहरूको समस्या हो। किनभने अलिकति पनि सेन्स अफ सेम भएको व्यक्ति, अलिकति पनि लज्जाको अनुभूति भएको व्यक्तिले चाहिँ आएर फेरि म चाहिँ नेतै हुँ, म चाहिँ फेरि चुनाव लड्छु भन्न मिल्छ? तिनीहरू त यो मुलुकको फेलरको लागि they are responsible, यो कुरा स्पष्ट छ। र एउटा कुरा निश्चित छ कि अहिलेको हाम्रो यो नेताहरू, हजुर
मैले यहीमा जान्न खोजेको चाहिँ जस्तो त्यो आक्रोश हुँदै गर्दा नि मूलधारका दलका शीर्ष भनिएका नेताहरू दाहाल, ओली, देउबा लगायतका केही नेताहरूको मात्रै समय सकिया हो अथवा चाहिँ दोस्रो तहमा त्यो खालको नेतृत्व देखिन्छ कि जम्मै अहिले जति पनि
होइन, अब दोस्रो होइन, अब दुर्भाग्य त्यही छ।
दलहरूमा छन् त्यो नेतृत्व नै त्यस्तै छ?
दुर्भाग्य के छ भने अब हामी नयाँ पिँढी नयाँ पिँढी भन्छौँ, नयाँ पिँढीमा पनि त्यस्तो कुनै आशा जगाउने खालको कुनै एउटा फिगर देखिन लागेको छैन, कुनै नेतृत्व देखिन लागेको छैन, कुनै एउटा क्रेडिबल पोलिटिकल पार्टी चाहिँ आकार ग्रहण गर्न सकेको छैन। अब केही फाटाफुटो गर्न खोजियो तर त्यो पनि नन स्टार्टर जस्तो भयो, कुनै त्यसले चाहिँ स्टार्टै हुन सकेन, त्यसले कुनै एउटा होपै जगाउन सकेन। ती पनि
मूलधारकै दोस्रो तहका नेताहरूले त्यो जगाउन कोसिस।
होइन, मूलधारको दोस्रो तह भन्नुहोस्, तेस्रो तह भन्नुहोस्, अब मैले करिब करिब चाहिँ आशा गर्ने ठाउँ छैन। म त अहिले के निष्कर्षमा पुगिसकेँ भने अहिले जति पनि ठुला भनिएका राजनीतिक दलहरू छन्, राजनीतिक दल भन्दा पनि नेताहरू छन् जो आफूलाई चाहिँ हामी चाहिँ हाई कमान्डमा छौँ, हामी चाहिँ mover and shaker of Nepali politics हौँ भन्दछन्, उनीहरूले अब मुलुकलाई दिने एउटै मात्र योगदान छ। त्यो योगदान के हो भने अब उनीहरूले मुलुकलाई अब हामीले के भन्नु पर्यो भने तपाईँले अब धेरै योगदान दिनुभयो, अब लास्ट चाहिँ योगदान के दिनु पर्यो भने आफ्नो सेवाबाट यो मुलुकलाई मुक्त गरिदिनु पर्यो। तपाईँले you have is enough is enough, धेरै ज्यादा चाहिँ कुशासन गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, ठिकै छ, अब कुनै राम्रो काम पनि गर्नुहोला, राम्रो काम गरेकोमा धन्यवादै हामी दिन्छौँ, तर अब एउटा चाहिँ लास्ट चाहिँ तपाईँले सेवा के गर्नु पर्यो भने आफ्नो सेवाबाट चाहिँ मुलुकलाई मुक्त गरिदिनु पर्यो। किनभने now you became the part of the problem. लिडरसिपको काम के हो भने पार्ट अफ the solution, त्यसले सोल्युसन दिनु पर्यो, मुलुकको प्रब्लमलाई सल्भ गर्न सक्नु पर्यो, मुलुकलाई एउटा चाहिँ ड्राइभ गर्न सक्नु पर्यो, एउटा दिशानिर्देश गर्न सक्नु पर्यो। आफै यिनीहरू चाहिँ रणभुल्लो छन् र यिनीहरूसँग कुनै भिजन छैन, कुनै सपना छैन, कुनै परिकल्पना छैन। अहिलेको हाम्रो नेतृत्व के छ भने यो एकदमै टुच्चा खालको छ, सानसानो यो खुद्रा पसले जस्ता छन्, यिनीहरूकोसँग कुनै भिजन छैन, राष्ट्र निर्माणको कुनै परिकल्पना छैन, कुनै सपनै छैन।
तर तपाईँले यसो भन्दै गर्दा यसो भन्दै
त्यस्तो मान्छेबाट पटक पटक आज 40औँ वर्ष भइसक्यो, तिनै तिनै मान्छे सत्तामा आएकै छन्, तिनै तिनै मान्छेहरू चाहिँ पावर होल्ड गरेका छन्। त मुलुकमा चाहिँ कुन चाहिँ एउटा राम्रो काम गरेको के देखायो त? अहिलेसम्म देखाउन सकेनन् भने अब भोलि चाहिँ यिनले देखाउलान्, यिनलाई
बेला बेलामा राम्रो गर्ने प्रयास गरिरहेको छु भन्नुहुन्छ।
होइन राम्रो भन्नुहुन्छ
जस्तो प्रधानमन्त्रीकै विषय जोड्यो भने राज्यको जुन सामर्थ्य छ त्यो सामर्थ्यले भ्याएसम्म सुशासन अभियानमा पनि राम्रो गरिरहेको छु, सङ्क्रमणकालीन न्याय टुङ्गाउने पनि मेरो प्राथमिकता हो, यी यी हुन् भनेर बेला बेलामा लामै कुरा गर्नुभएको हुन्छ नि, होइन?
होइन, यो कुरा उहाँले गर्नुहुन्छ, तर कतिजना पत्याउन तयार छन्? यो मुलुकमा 5जना व्यक्ति पनि यो कुरा पत्याउन तयार छैनन् कि प्रचण्डजी या अहिलेको टप लिडरसिपले कुनै राम्रो काम गरिरहेको छ, कुनै आशा जगाउँ। 5जना पनि एउटा मान्छे देखाउनुहोस्, अब उनीहरूको दासहरू बाहेक है, दासहरूको म कुरा गर्दिनँ, किनभने दासहरूको कुनै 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 राष्ट्र हुँदैन क्या, दासहरूको कुनै भिजन हुँदैन, राष्ट्रहरूको चाहिँ के छ भने मुलुकका प्रति कुनै दायित्व हुँदैन हो। अब वास्तवमा के छ भने यो त यो लोकतन्त्र नै कस्तो भइदियो भने हाम्रो यो दासहरूको लोकतन्त्र जस्तो हो क्या, भजन गाउनेहरूको लोकतन्त्र हो। उनीहरूको कामै चाहिँ के छ भने नेताको गुणगान गाउने, भजन गाउने। त्यस्तो व्यक्तिबाट चाहिँ चारजना चाहिँ दासहरू वरिपरि राखेर भजन कीर्तन गराएर ल म चाहिँ महान नेता हुँ, मैले ऐतिहासिक काम गरेँ, म सुशासन गर्दैछु भन्दाखेरि nobody is going to trust. यो कोही
त तपाईँले भने जस्तै बेला बेलामा समीकरणका अरू नेताहरूले पनि हामी चाहिँ त्यो दास होइनौँ, भजन गाउँदैनौँ, यो समीकरणमा यो चिज भयो भनेर बेला बेलामा असन्तुष्टि जनाउँछन्।
होइन, असन्तुष्टि जनाउनु शाब्दिक असन्तुष्टिको केही पनि अर्थ छैन।
तर
तपाईँसँग फुल फ्लेजेड रोड म्याप हुनु पर्यो, तपाईँले एउटा प्रभावकारी हस्तक्षेप गर्न सक्नु पर्यो, परिणाममुखी हुनु पर्यो। खालि के छ भने कोठामा बसेर होइन मैले त यस्तो गर्न खोजेको थिएँ, यस्तो कुराको राजनीतिमा कुनै पनि अर्थ छैन। जबसम्म त्यसले कुनै रिजल्ट जेनेरेट गर्दैन, कुनै परिणाम त्यसले पैदा गर्दैन, खालि के छ भने शाब्दिक चाहिँ कुरा गरेर म भएको भए यसो गर्थेँ, मैले प्रचण्डजीलाई यस्तो भनेको थिएँ, मैले प्रचण्डजीलाई यस्तो भनेको थिएँ, उहाँले मेरो
अब त्यो कुरा चाहिँ किन आउँछ? जस्तो म नेपाली कङ्ग्रेसकै केही नेताहरूको जोडौँ, जस्तो महामन्त्रीहरूको देशमा चाहिँ सुशासनको खडेरी भयो, आम नागरिक कुशासनले आजित भए भन्ने अभिव्यक्ति चाहिँ आउँछ। त्यसो भन्दा पनि त्यो समीकरणमा यसो गरौँ अथवा चाहिँ अगाडि यसरी जानुपर्छ अथवा यो भएन भन्ने सन्दर्भमा चाहिँ किन जाँदैन?
होइन ठिक छ महामन्त्रीजी, यो चाहिँ यङ मान्छेहरू सफल हुन् भन्ने मेरो चाहना छ, तर उहाँहरूको पनि मैले चाहिँ कुनै एउटा परिणाममुखी र प्रभावकारी हस्तक्षेप गर्न सकेको देखिँदैन, कुनै चाहिँ एउटा नयाँ दिशा दिन सकेको देखिँदैन।
उसो भए त्यो प्रभावकारी हस्तक्षेप गर्न उहाँहरू व्यक्तिगत रूपमा कमजोर भएको कि नेपाली कङ्ग्रेस नै कमजोर भएको?
होइन, यस्तो छ कि म एउटा कुरा म चाहिँ युथहरूलाई के सल्लाह दिन्छु भने युथ लिडरहरूलाई, अब हामी गुनासो नगरौँ, बरु केही गरौँ, बुझ्नु भएन। गुनासो गर्ने त धेरै भयो, मैले नेताले यस्तो भनेको थिएँ, उहाँले मेरो सल्लाहै मान्नु भएन, यस्तो यस्तो भन्ने धेरै हुन्छन्। तर अब जनतालाई त्यो होइन, जनतालाई त के छ भने वान्ट रिजल्ट, परिणाम चाहिएको छ, पोजिटिभ रिजल्ट चाहिएको छ। अब के छ भने we are running out of time, समय बितिसक्यो। यत्रो यो बिचमा पछिल्ला 20-25 वर्षमा संसारका धेरै राष्ट्रहरूले ठुलो फड्को मारेका छन्। म धेरै टाढा जान्न, बङ्गलादेश पनि म आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि 20 वर्ष अगाडि जाँदाखेरि त्यो एकदमै गरिब जस्तो देखिन्थ्यो, फोहोर देखिन्थ्यो। म 2-3 वर्ष अगाडि जाँदाखेरि त्यसको त पुरै कायापलट भएको रहेछ। त्यो अब विकसित देशको म कुरा गर्न चाहन्न, यस्तो बङ्गलादेश जस्तो कन्ट्रीहरू नेपालभन्दा गरिब, धेरै गरिब थियो र त्यहाँ बाढी आएर जहिले पनि सङ्कट हुन्छ। तर अहिले चाहिँ के छ भने नेपालभन्दा त्यसको इकोनोमिक पर्फर्मेन्स त्यसको धेरै हाई भइसक्यो।
त्यही त उहाँहरूको त्यो असन्तुष्टि चाहिँ यसो व्यक्त हुँदा पनि त्यो समीकरणमा रहिरहनु अथवा त्यो सिङ्गो पार्टीको कमजोरी कि अथवा चाहिँ उहाँहरूलाई यसो बाहिर भने मात्रै त्यहीँ रहेर यो ठिकठाकै छ भने जस्तो हो कि खास के हो यो?
अब एउटा भनाइ के छ भने if you are not the part of the solution then you are part of the problem भन्छ क्या। यदि तपाईँले समाधान दिन सक्नुहुन्न, परिणाम दिन सक्नुहुन्न भने तपाईँ आफै पनि पार्ट अफ the problem हो क्या। यो कुरा बुझ्नु पर्यो। यति सिम्पल कुरा पनि यदि हामी बुझ्न सक्दैनौँ भने अब हामी आफै नालायक भन्नु पऱ्यो, के भन्नु पऱ्यो। त्यस कारण यति it's very simple, किनभने तपाईँले चाहिँ के हो भने रिजल्ट दिनु पऱ्यो, तपाईँले चाहिँ यो एउटा होप जगाउन सक्नु पऱ्यो र तपाईँले एउटा सल्युसन दिनु पऱ्यो, मुलुकलाई एउटा समाधानको बाटोमा लैजानु पऱ्यो, एउटा पोजिटिभ बाटोमा लैजान सक्नु पऱ्यो, मुलुकलाई चाहिँ ड्राइभ गर्न सक्नु पऱ्यो, गियर अप गर्न सक्नु पऱ्यो। अब कुरो मात्रै गर्ने, निराशा व्यक्त गर्ने, गुनासो, यो हामी you don't need यो गुनासो टाइप अफ लिडर, बुझ्नु भएन। गुनासो गर्ने, यो गर्ने, त्यो प्रतिक्रिया, यो प्रतिक्रिया मात्रै दिने।
त्यसो हो भने अहिले हामी जुन व्यवस्था छौँ सुधारको अपेक्षा चाहिँ कसरी गर्ने?
हेर्नुहोस्, प्रतिक्रिया हामी जस्तो भन्छ नि, यो कम्युनिस्टहरूको भाषामा भन्छ नि, प्रतिक्रिया दिनेहरू प्रतिक्रियावादी भन्छ नि। त प्रतिक्रियावादी दिने होइन, एक्सन ओरिएन्टेड लिडर चाहियो। जस्तो कार्ल मार्क्सले एउटा बडो, म मार्क्सिस्ट त त्यसरी परम्परागत अर्थमा होइन, तर कार्ल मार्क्सको एउटा कुरो चाहिँ मैले बडो मलाई मनपर्छ। कम्युनिस्ट मेनिफेस्टोको लास्ट लाइन के छ भने कि अब यो संसारको व्याख्या धेरै तरहले मान्छेहरूले गरे, विद्वानहरूले, दार्शनिकहरूले यो संसारको व्याख्या धेरै तरहले गरे, तर अब व्याख्या होइन, अब चाहिँ के चाहियो भने एक्सन चाहियो, परिवर्तन चाहियो। व्याख्या धेरै भइसक्यो। त्यस कारण के छ भने हामीलाई यो व्याख्या गर्ने नेता मात्र होइन, व्याख्या पनि गर्नु पर्ला, डायग्नोसिस पनि सही होला, तर अब हामीलाई चाहिँ के छ भने सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने परिवर्तन हो, चेन्ज ल्याउनु पर्यो। र चेन्ज पनि म के भन्छु भने जस्तो नेपालमा चेन्ज ठुलो आएको छ, तर के हुन्छ भने हरेक चेन्जले प्रगति ल्याउँदैन। Change is inevitable, but progress is not भन्छ क्या। परिवर्तन त हुन्छ, जस्तो नेपालमा राजतन्त्रबाट गणतन्त्र भयो, एकतन्त्रबाट संहिता भयो, नयाँ संविधान आयो, सारा कुरा भयो, तर यसले प्रगति चाहिँ भएन। चेन्ज चाहिँ भयो, परिवर्तन त भयो, but there is no progress at all. Progress हुनलाई त के छ भने जनताको चाहिँ जीवन स्तर बढ्नु पर्यो, जनताको चाहिँ सेन्स अफ
त्यही त यो बेलामा त्यो सुधारको अपेक्षा चाहिँ कसरी गर्ने अथवा सुधार कसरी हुन्छ?
होइन। अब अहिले चाहिँ के छ भने यो आउट अफ डेट, यो यस्तो पोलिटिसियनहरूबाट यो सम्भव छैन। हामी ड्राइभिङ सिटमै हाम्रो गलत मान्छेहरू छन्। अब यसलाई चाहिँ के हो भने अब हामी अब लोकतन्त्रभन्दा अर्को प्रणाली छैन, it's one of the best system. तर के छ भने यसको माल फङ्सनिङ भयो, यसको चाहिँ गलत तत्त्वहरूले, कुतत्त्वहरूले यसलाई चाहिँ के छ भने कब्जा गरे। अब यसलाई चाहिँ के छ भने यिनीहरूलाई चाहिँ बिदा गर्न सक्नु पर्यो, नयाँ नेतृत्व आउनु पर्यो, नयाँ नेतृत्वसँग एउटा परिकल्पना हुनु पर्यो, भिजन हुनु पर्यो, ड्राइभ गर्ने क्यापासिटी हुनु पर्यो, प्रोएक्टिभ हुनु पर्यो। अब त्यस्तो खालको लिडरसिप चाहियो हामीलाई। चाहिँ के छ भने आउने चुनावको बारेमा सोच्ने नेता होइन, डी ग्रेडका सी ग्रेडका नेताहरू होइन,
त्यही त अहिले त नयाँ पुराना दलहरू जम्मै 84 केन्द्रित छन्,
आउने पुस्ताको बारेमा सोच्न सक्ने, त्यसलाई ड्राइभ गर्न सक्ने, तिनीहरूमा आशा जगाउन सक्ने त्यो खालको चाहिँ एउटा चाहिँ लिडरसिप चाहियो। त्यस कारण के हो भने अब हाम्रो प्रब्लम त्यही हो। हाम्रो प्रब्लम चाहिँ के छ भने यो नेतृत्वविहीनताको पनि सङ्कट हो, किनभने जतिसुकै राम्रो तपाईँले सिस्टम बनाए पनि, संविधान बनाए पनि यसको एक्टर्सहरू नै गलत भयो भने त्यसले परिणाम दिँदैन। जतिसुकै तपाईँले कम्प्युटर, सोफिस्टिकेटेड कम्प्युटर भए पनि चलाउनै जान्नुभयो भने के हुन्छ? कुरो त्यही छ। अहिले चाहिँ के हो भने यो म्यानेजमेन्टको पनि प्रब्लम छ र एउटा के हो भने नेसनलाई एउटा प्रोग्रेसको बाटोमा लैजानलाई एउटा चाहिँ क्षमता भएको नेतृत्व चाहियो। हाम्रो नेताहरूको मेरो समस्या के छ भने उहाँहरूको क्षमता एकदमै न्यून छ। प्राइमेरी स्कुलको मास्टरलाई लगेर युनिभर्सिटीमा पढाउनलाई राखे जस्तो छ। तपाईँले एउटा प्राइमेरी स्कुलमा गणित पढाउने मास्टरलाई एमएससीमा लगेर चाहिँ म्याथमेटिक्स पढाउन राखे जस्तो छ। उहाँहरूको क्षमतै यति छ, उहाँहरूबाट धेरै कुराको आशा गर्नु पनि बेकार छ। त्यस कारण अब के हो भने क्षमता भएको नेता, एथिक्स, नैतिकता भएको नेता, एथिक्स भएको नेता, ड्राइभ गर्ने सक्ने क्षमता भएको नेता पो चाहियो हामीलाई।
जान्नेलाई छान्ने भनेर केही आएका छन्, ती त्यस्ता देखिन्छ।
होइन, जान्नेलाई पनि होइन, दुईवटा कुरा छ। फेरि जान्ने मात्रै भएर हुँदैन, जान्ने त हुनै पर्यो, तर साथसाथै तिनीहरूमा चाहिँ त्यो चाहिँ नैतिक बल पनि हुनु पर्यो, उनीहरूको विश्वसनीयता पनि हुनु पर्यो। धेरै जान्ने मान्छेहरूले पनि देश बिगारेका छन्, किनभने उनीहरूले आफ्नो स्वार्थको लागि आफ्नो बौद्धिकतालाई दुरुपयोग गरेका छन्। त्यस कारण के छ भने ज्ञानको पनि दुरुपयोग भइरहेको स्थिति छ। हामी एउटा यस्तो समाजमा बाँचिरहेका छौँ जुन समाजमा के हुन्छ भने ज्ञान पनि एउटा कमोडिटी भएको छ, ज्ञानै बेचेर हिँडिरहेछ मान्छे, ज्ञानलाई दुरुपयोग गरिरहेको छ। त्यस कारण के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ मोरल एउटा इन्टिग्रिटी पनि ठुलो कुरा हो, त्यसको क्रेडिबिलिटी पनि ठुलो कुरा हो। जानकारी त हुनै पर्यो, कम्पिटेन्स त हुनै पर्यो। कम्पिटेन्स एन्ड इन्टिग्रिटी यो दुइटैको म्यारिज, यो दुइटैको चाहिँ समन्वय हुनु जरुरी छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।